यो सत्य बाटो छ है भनेर यसरी यहाँ हाम्रो दोहा कतारमा एकदमै यो भव्य र सबैको तरिकाले महिमा घर खोल्नुहुने हाम्रो राजु सर हजुरलाई पनि एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु। र ईश्वरको भरिपूर्ण आशीर्वाद होस् भन्न चाहेँ। र हाम्रो सुस्मिता म्याम, हाम्रो सुस्मिता म्याम र समीक्षा म्यामलाई पनि एकदमै शिर नवाएर सुसम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। र परमात्मा पिता परमेश्वरले भन्नुभएको छ नि होइन, जति पनि दलदलमा परेका, समस्यामा परेका, बोझले च्यापिएका र थाकेर अजित परेका मेरो सन्तान तिमी मकहाँ विश्राम गर्न आऊ, मेरो सन्तान मैले तिमीलाई विश्राम दिनेछु, आशिष दिनेछु, त्यसै पनि काम गर्नुहुनेछ भन्दै ईश्वरलाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमात्मा पिता परमेश्वर भन्नुहुन्छ, म एकदम दलदलमा परेको थिएँ कि होइन, तर परमात्मा पिता जान्नुहुन्छ। अहिले मैले विश्वास परमात्मा पितामा एकदमै विश्वास त गर्छु, तर होला कुनै घटी कमी भयो होला, केही भयो होला होइन, त्यसमा त्यो ईश्वर जान्नुहुन्छ, त्यो मैले केही जान्दिनँ। फेरि पनि मैले मनदेखि विश्वास गरेँ, जुन दिन मैले परमात्मा पिता मेरो सच्चा परमात्मा पिता परमेश्वर मेरो पिता हुनुहुन्छ र मेरो गुरु येशू मसीह मेरो गुरु हुनुहुन्छ भनेर जुन दिन मैले ग्रहण गरेँ नि, त्यो दिनबाट मैले यहाँ नेपालमा पनि ग्रहण मैले विश्वास त गर्थेँ, तर मैले राम्रोसँग उद्धार पाएको थिएन। म कता नै छुट्टी जाँदा पनि, घरमा छुट्टी जाँदा पनि म हस्पिटलको बेडमा सुत्नु पर्थ्यो, 45 दिनको छुट्टी जानु पर्थ्यो। 45 दिनको छुट्टीमा तपाईँको 15 दिन म एक महिना हस्पिटलमा बसेँ भने म घर फ्यामिलीसँग म कहिले कुन टाइममा बस्नु हेर्नु त, कति समस्या हुन्थ्यो। मेरो के को समस्या थियो भन्दा मलाई त्यतिखेर मैले एकदमै विश्वास गर्दा पनि मैले विश्वास ममा घटी कमी भएको रहेछ। मैले त्यतिखेर अहिले थाहा पाएँ, किनभने मैले सत्य ईश्वर त मैले चिनेकै रहेनछु र उहाँमा विश्वास गर्न जानेकै रहेनछु भन्ने त्यतिखेर मलाई अहिले फिल भएको छ। किनभने मलाई यो बाटोसम्म अहिले यहाँसम्म ल्याउनु हुने हाम्रो राजु सर हजुरलाई फेरि पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशीर्वाद होस् भन्न चाहन्छु। म पनि मेरो पनि ढाडको समस्या थियो, मलाई यति समस्या थियो कि हजुर मैले कहाँको मैले के गरेन हजुर, तपाईँ हामीले सबैले गरेकै हो होइन, कहाँ बाख्रा लहर हुन्छ होइन, अब भाले कालो रातो सातो होइन, कस्तो खालको भाले चाहिन्छ, हामीले सबै तपाईँ हामीले भक्कल गरेकै त हो नि होइन र, हामीले गरेको हो। अब गर्दा गर्दै पनि खै त झन् झन् हालतै आयो, झन् समस्या नै आयो। त्यसले गर्दाखेरि मैले चाहिँ धेरै पटक गरेँ। म छुट्टीमा जाँदा म 2-3 पटक छुट्टीमा जाँदाखेरि पनि मलाई त्यो समस्या धेरै ल्याइ पुऱ्यायो। अहिले परमात्मा पिताको योजना जुन दिन मैले त्यहाँ घरमा आउँदाखेरि मैले सबै कुरा छोडिदिएँ। मैले त्यो भक्कल सकल गर्न यताउता सब मैले गरेँ। मैले जुन पाएकै छैन भने मैले किन त्यहाँ मैले होइन त्यो खर्च गर्ने, मैले किन त्यहाँ भाले चढाउने, मैले किन त्यहाँ पूजा गर्ने होइन। अनि मैले गरिनँ। अनि मेरो घर फ्यामिलीले त अब गर्नुहुन्छ, त्यो संसारिकमै हुनुहुन्छ, तर मेरो फ्यामिली चाहिँ छैन। मेरो फ्यामिली पनि अहिले ईश्वरको सन्तान हो। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। परमात्मा पिताको योजना मैले चट्टै छोडिदिएँ कि मैले केही गरेकै छैन। अहिले यहाँ आएर मैले जुन दिन अब परमात्मा मैले नेपालबाट एक झोला औषधि लिएर आएको हो कि यहाँ मैले लिएर आउँदाखेरि त औषधि मैले खान्थेँ। अनि जुन दिन मैले राज सरसँग भेट भयो, कन्ट्याक्ट भयो, राज सरले मलाई यहाँ जुटाउनु भयो, यहाँ आउनुहोस् यस्तो छ, फिजिकल महिमामा जुट्नुपर्छ सर हजुर भनेर मलाई उहाँले त्यो हेपको आत्मा दिनुभयो होइन, सिकाउनु भयो। परमात्मा पिता उहाँको साथमा म ताते ताते गर्दैछु होइन। सबै हाम्रो मेम हजुर सबै मलाई सिकाइदिनु हुने प्रति ईश्वरलाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा। परमात्मा पिताको योजना अहिले यहाँ आएपछि मेरो त ढाडको समस्या त तपाईँ यति ठुलो थियो कि मलाई त अपरेसनै गर्नुपर्छ भनेको। म त 15 दिन त म छुट्टीमा घर जाँदा 15 दिन म बेडमै सुतेर जान्थ्यो। मैले जब त्यो एक महिना मैले घरमा के गर्थेँ, म अब यता पनि जानु पर्थ्यो उता पनि जानु पर्थ्यो। त्यसले गर्दाखेरि मलाई टाइम पनि हुन्थेन। घर फ्यामिली त्यसै कता नै आउनुहुन्छ, त्यही पनि सँगै बस्न पाइँदैन होइन, बच्चाहरू यताउता सबै कति पीडा थियो, त्यो पीडा कसले बुझ्थ्यो त होइन। पर सिर्फ बुझ्नेवाला एक मात्र परमात्मा पिता परमेश्वरले बुझ्नु भएको। अहिले यहाँ आएर परमात्मा पिताको जुन दिन मैले राज्य गरेँ, यहाँ परमात्मा पिताको यो महिमा गरेँ, पवित्र थलामा मैले जुन पाइला टेकेँ त्यहाँदेखिबाट मैले यो ढाडको औषधि मैले एउटा पनि खान परेको छैन। ईश्वरलाई धन्यवाद गर्छु। परमात्मा पिताले त मलाई अनगिन्ती गवाईहरू पनि दिनुभएको छ होइन। ईश्वरको योजना परमात्मा पितालाई हामीले त्यसरी जान्नुपर्ने रहेछ। परमात्मा पिताले तिमीले माग त पाउनेछौ, खोज त भेटाउनेछौ, ढोका ढकढक्याउ त तिम्रो निम्ति वारिनेछु भन्नुभएको छ नि। परमात्मा पितासित सच्चा मनसित यो त मागेको थियो त परमात्मा पिताले त्यो पुरा गर्नुभएको छ। तर परमात्मा पिताले यसरी माग्यो पुर्याइदिनु भयो क्या भनेर हालत नआउने होइन हजुर, हालत आउँछ, अनगिन्ती हालत आउँछ। मेरो अहिले घरमा समस्या आएकै छैन, तर पनि म यो महिमामा जुट्न छोडेको छैन हजुर। किनभने मलाई विश्वास छ म यहाँ जुटेँ भने मेरो घरमा परमात्मा पिताले कार्य गर्नुहुन्छ भनेर निको बनाउनुहुन्छ। केही समस्या होइन, टाउको दुख्ने, यो प्रेसर हाई लो हुने यो समस्या केही पनि होइन, यो हल्का फुल्का यो त्यो केही पनि होइन, परमात्मा पिताको लागि केही पनि होइन। त्यो त परमात्मा पिताले भन्नुभएको छ, समस्याभन्दा तिमी ठुलो, तिमी भन्दा म ठुलो, मेरो सन्तान समस्या त पैतालाको मुनिको धुलो भइसक्यो भन्नुभएको छ। त्यसैले धन्यवाद।
ईश्वरको योजना, किनभने मलाई थाहा छ घरमा यस्तो छ भन्ने, ईश्वर जान्नुहुन्छ, केही पनि भएको छैन। ईश्वर धन्यवाद, परमात्मा पिता जान्नुहुन्छ, ईश्वरले कार्य गरिसक्नुभयो भन्दै त पितालाई धन्यवाद गर्छु। गुरु येशू मसीहको नाममा। परमात्मा पिताले भन्नुभएको छ, यो मेरो सन्तान जसले ममा विश्वास गर्छ, जसले ममा भरोसा गर्छ, जसले ममा आनन्द गर्छ, जसले ममा एकदम मनदेखि धन्यवाद गरेर सबै कुरा सुम्पिन्छ नि मेरो सन्तान, उसलाई मैले लाजमा पर्न दिने छैन, शर्मिन्दामा पर्न दिने छैन। मेरो सन्तान, तिम्रो लागि मैले कार्य गरेको छु, मेरो सन्तान तिमीलाई लाजमा पर्न दिने छैन भन्नुभएको छ परमात्मा। सचमा पिता परमात्माले हामीलाई लाजमा पर्न दिनुहुन्न। जति तपाईँ हामीले परमात्मा पितालाई विश्वास गरौँ नि, भरोसा गर्छौँ नि, परमात्मा पिता हजुरै हुनुहुन्छ है भनेर धन्यवाद गरेर सबै कुरा चढाउँछन् नि, परमात्मा पिताले अनगिन्ती अनगिन्ती झरी झरी वर्षा आशिष वर्षाहरू दिनुहुन्छ पिता। धन्यवाद गर्छु। यति हामीले दिइसक्नुभयो सबै परमात्मा पिताको पवित्र सन्तानप्रति सबैलाई परमात्मा पिताले अनगिन्ती आशिष वर्षाइसक्नुभयो भन्दै त्यसलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। समय लामो समय एकदम अनगिन्ती छ, त्यो कारणले गर्दाखेरि म धेरै लम्बाउन चाहेन। परमात्मा पिताको योजना अनुसार मेरो मुखलाई इस्तेमाल गरी परमात्मा यति नै बोल्न चाहनुभयो, के कस्तो बोल्नुभयो मैले जान्दिनँ पिता, जे बोल्नुभयो ईश्वर बोल्नुभयो, ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाम भन्दै यो शिक्षा गवाई परमात्मा, यो शिक्षा वचन गवाई सबै परमात्माको इच्छा योजना अनुसार सबैको घर परिवारमा, अनाथमा, हरेक सेक्सनमा, हरेक योजनामा, हरेक क्षेत्रमा, हरेक पाइला पाइलामा परमात्मा पिताको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहे त बसिसक्यो भन्दै त्यसलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र त्यस्तै गरी हाम्रो सर हजुर म्याम हजुरलाई फेरि सुसम्मान व्यक्त गर्न चाहन्छु। र त्यस्तै गरी आज लिड गर्नुहुने हाम्रो म्याम हजुरलाई पनि एकदम जे जे इच्छा चाहतले महिमा एकदम हाँक्दै हुनुहुन्छ, उहाँको पनि इच्छा पुरा होस् भन्दै त्यसलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। धन्यवाद।
हाम्रो संसारीको मानिसहरूले चाहिँ के त हामीहरूलाई हरेकमा डरको आत्मा हालिदिनुहुन्छ नि, तब के गर्नुहुन्छ त हाम्रो एकमात्र परमेश्वर पिताले हामीलाई याकको आत्मा दिनुहुन्छ होइन। ईश्वरलाई धन्यवाद गर्छु। म प्रभु येशू मसीहको नाममा फेरि पनि हाम्रो दुई डाइरेक्ट तलवारको वचन शिक्षा वचन खाने समय भएको छ। हाम्रो समीक्षा मेमलाई निम्ताउन चाहे ईश्वरलाई धन्यवाद गर्छु। म प्रभु येशू मसीहको नाममा शिक्षा वचनको लागि हाम्रो समीक्षा मेम स्टेजमा खडा हुँदै आउनुभएको छ, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष।
सर्वप्रथम त हाम्रा अग्रज अगुवा प्रकाश सर र सुशीला म्याम हजुरलाई टाढैदेखि हामी सम्पूर्णजनाद्वारा नै नम्र नमन र ईश्वरको भरिपूर्ण आशिष अनुग्रह शान्ति भन्न चाहन्छौँ। र छोटो लामो दूरीलाई पनि छोटो बनाएर यस राष्ट्रमा पनि, यस कतार देशमा पनि हामीलाई सत्यताको बाटो देखाउनुहुने राजु सर र सुस्मिता म्याम हजुर र हातमा हात साथमा साथ काँधमा काँध मिलाएर हिँड्नुहुने सम्पूर्ण लिडर सर म्याम हजुर र पवित्र पिताबाट जन्मिनुभएका पवित्र सन्तान छोराछोरी, निर्दोष सन्तान छोराछोरी, वाद्यवादक जनहरू, क्यामेरा पर्सन सरहरू सम्पूर्णमा म समीक्षाको तर्फबाट नम्र नमन र ईश्वरको भरिपूर्ण आशिष अनुग्रह शान्ति भन्न चाहन्छु। किनकि त आज हामी स्वर्गको राज्यमा छौँ त आज परमेश्वरको आशिष लिन आएका छौँ। परमेश्वरले हामी उठेर आफ्नो बिस्तारादेखि उठेर नै खडा नहुँदै परमेश्वरले हामीलाई योजना बनाइसक्नु भएको हुन्छ। परमेश्वरले भन्नुभएको छ वचनमा, जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु सो त्यो म जान्दछु, तिमीहरू स्वयं जान्दैनछौ, तर ती योजनाहरू मैले बनाएको छु तिम्रो पक्कै हानि र नोक्सानी परेशानको निम्ति होइन, डुबेर जानको लागि होइन, गलेर जानको लागि होइन, तर के त प्रशस्ता र आनन्द र ढुक्क आनन्द शान्तिको जीवन दिनको लागि मैले त्यो योजना रचेको छु। तर भन्दै गर्दा त्यो वचन पठाउँदै गर्दा हामीमा के त विश्वास साथसाथै के रहनुपर्छ त धैर्यता। परमेश्वरको पवित्र आत्माबाट दिनुभएको फल भनेको हाम्रो धैर्यता, विश्वास, नम्रता, आनन्द, रमाहट, खुसी, के त यी सबै हाम्रो निम्ति पवित्र आत्माबाट फल पठाइदिनु भएको छ। त हामी संसारिकमा रहँदाखेरि फलहरू मिठो मिठो खानको लागि हानथाप गर्ने थियौँ, तर आज परमेश्वरको पवित्र आत्माबाट दिनुहुने फल भनेको यी नै हुन्। हामी पवित्र सन्तान छोराछोरीलाई आज यो सातौँ दिन विश्रामको दिनको दिन हामीलाई बोलाउनु भएको छ। के को लागि त? संसारको होइन, स्वर्गीय राज्यको मिठो भोजन साथसाथै के त पवित्र फल चाख्नको लागि बोलाउनु भएको छ। यो घरको चारै किल्ला चारै स्वरूपमा छत्र छायामा पनि स्वर्गदूत खटाएर असल असल हृदय पनि दिइसक्नु भएछ। परमेश्वरलाई धन्यवाद गर्छु। म गुरुमा शेष हजुरहरूले सोच्नुहोला आज म यो राज्यमा जाँदैछु, तर म मेरो जीवनमा, मेरो शरीरमा, मेरो घरमा, मेरो परिवारमा र मैले गर्दै गरेको कारोबारमा, मैले गर्दै गरेको यो ड्युटीमा त मेरो छोराछोरी मदेखि टाढा छन्, आज त्यो समस्या हाम्रो दिमागमा आउन सक्छ, त्यो दुष्ट शैतानले हालिदिन सक्छ। यदि पनि परमेश्वरले भन्नुभएको छ आज हामी महिमामा छौँ, तिमीहरू रमाहट गर, नाच्दै गाउँदै बजाउँदै मेरो राज्यमा आऊ र महिमा गर। के त किन बोलाउनु भएको छ त? हामी रुनको लागि त होइन, तर रोएर झरेको आँसुलाई के त फेरि पनि पाइताला मुनि राख्नको लागि, धुलो पिठो पारेर हटाउनको लागि र परमेश्वरले दिनुभएको पवित्र आत्माबाट पवित्र फल दिनुभएको फल चाहिँ हामीले खान र चाख्नको लागि आएका छौँ। ईश्वरलाई धन्यवाद गर्छु मधुरो मसीह येशूको नाममा। त आज विश्वासभन्दा ठुलो कुरो केही पनि छैन। जब हामी राज्यमा आयौँ, म त परमेश्वरमा गएकै हो, मैले ईश्वरलाई चिनेकै हो, तर परमेश्वरले त हामीलाई आमाको गर्भमा रच्नुभन्दा अगावै नै चिनिसक्नुको भएको छ, तर पनि हामीले चिन्न ढिलाइ गरेका छौँ। त्यो पनि परमेश्वर अघि नै वचन भनिसक्नु भएको छ। जुन योजना मैले रचेको छु नि त्यसले चाहिँ तिम्रो लागि तिमीहरू कोही पनि जान्दैन भनिरहनु भएको छ भने त्यही वचनलाई स्मरण गर्दै मरण गर्दै के त आज योजनाहरू उहाँको समशक्तिमा तयार गर्नुहुन्छ, समशक्तिमा पठाउनुहुन्छ। त्यसैले हरेक सन्तान छोराछोरी मलाई मात्रै गाह्रो भयो, मलाई मात्रै चिन्ता छ, मलाई मात्रै फिक्री छ भनेर त्यो मन नगर्नुहोला। परमेश्वरले भन्नुभएको छ जसले ममा शरण पर्छ, ममा मेरो छत्र छायामुनि रहन्छ, त्यो छोराछोरीलाई मैले संसारको अगाडि लाजमा पर्न दिँदिनँ, दिँदै दिँदिनँ भनेर उहाँले वचन घोषणा गरेर पठाउनु भएको छ। आज हरेक सन्तान छोराछोरी यो वचन मनमा लिनुहोला, किनकि त हो हामी यस समय संसारको माहौलमै छौँ, संसारमै छौँ। त के त चल्दै गर्दा हामीमा आएको ती दुखाइलाई पनि हिँड्दै गर्दाखेरि हामी हरेक संसारलाई सबभन्दा पहिला संसारिकलाई हेरिपठाउँछौँ क्या। हामीले त्यो मन गर्नु भएन, किनकि त परमेश्वरले भन्नुभएको छ पवित्र आत्मालाई निहालेर तिम्रो दुःख पर्दै गर्दा पनि के त पहिला आत्मामा हुने परमेश्वरलाई निहाल, तब ती सबै दुःखहरू मैले के त कठिनाइहरू के त सेकेन्ड घडीमा हटाइदिन्छु भनेर भन्नुभएको छ। उहाँ म्याडमले भन्नुभयो नि के त कति कति समस्या थियो, कति नराम्रो खराब खराब ट्याग लगाइदिएको थियो त्यो आफ्नो पेटको समस्या, आफ्नो शरीरको समस्यामा भन्दा आज के त जब उहाँले प्रार्थना पनि गर्न जान्नुभएको छैन, उहाँले बताइरहनु भएको छ, स्वयं उहाँ बोल्नुभएको होइन, परमेश्वरले के त भन छोरी आज त्यो राज्यमा गएर तिमीले भन्नुपर्छ त अरूले पनि के त महिमा देख्नेछन्। परमेश्वरले भन्नुभएको छ चिन्ह चमत्कार आश्चर्य कर्म म तिमीहरूबाटै तिमीहरूको माहौलमै देखाउँछु भनेर पवित्र आत्माद्वारा चलाइरहनु भएको छ। त यसै समय पनि चिन्ह चमत्कार देखाइरहनु भएको छ, किनभने जसले विश्वास गर्छ त्यसले पाउँछ। जब विश्वास गर्दैनौँ हामीले गरेको विश्वास व्यर्थ हुनेछ। परमेश्वरले भन्नुभएको छ कि त ती जवानहरू पनि दुर्बल भएर लोट्नेछन् भन्नुभएको छ भने के त परमेश्वरले भन्नुभएको आज उनीहरूले चाहिँ जो आफ्नो समशक्तिमा भर परेर मै हुँ जान्ने, मै हुँ सुन्ने, मै हो गरिखाने, मै हो राम्रो, त त्यो भन्दै गरेको जो अहमता घमण्ड त्यो शैतानद्वारा हालिदिएको कारण ऊ उफ्रिँदै हिँड्छ। तब त्यसको त्यो समाज त्यो शरीरमा शक्ति सामर्थ्य भइन्जेल त के त मै हुँ र जान्ने भनिरहेको हुन्छ भने परमेश्वरले भन्नुभएको छ कि जब त्यो पनि व्यर्थ हो भनेर भन्नुभएको छ। किन त परमेश्वरले जब त्यसको स्थिरता हुँदै जान्छ तब त्यसले त फेरि पछि के त स्वयं परमेश्वरलाई के त निहाल्ने र अँगाल्ने योग्यको परमेश्वरले बनाउनुहुन्छ। त्यसैले उहाँ भन्नुभएको छ कि त्यो शक्ति पनि के त व्यर्थ छ। त्यसैले नगर भन्नुभएको छ त आँट नगर, त्यो चाहिँ तिमीहरूको बहसमा छैन। परमेश्वरले भन्नुभएको छ के तिमीहरूलाई थाहा छ जो मेरो इच्छामा म गर्छु तिमीहरू केही पनि गर्न सक्दैनौ। दुई पैसामा किन्ने भँगेरा पनि तिम्रो के त इच्छा बिना हुँदैन। के त्यो भन्नुभएको खोजेको के त परमेश्वरले भन्नुभएको भने दुई पैसामा किन्ने भँगेरा पनि तिम्रो इच्छाले तिम्रो योजना किन्न पाउँदैनौ, तर पनि ती झर्न पनि सक्दैन। मैले झार्दिनँ, किनकि त हामीसँग अघि बल बलको यति छ, यति धन सम्पत्ति छ भने घमण्ड गऱ्यौँ नि, तब ती घमण्डले पनि ती दुई पैसामा आउने करोडौँको सम्पत्ति होला, धनमान होला, मान प्रतिष्ठा होला, तर पनि त्यो उड्दै गरेको भँगेरा पनि हामीले पाल्दै गरेको चराचुरुङ्गी पनि परमेश्वरको इच्छाद्वारा बिना त्यो हामीले बेच्न पनि सक्दैनौँ र दिन पनि सक्दैनौँ। किनकि त त्यो योजना पनि परमेश्वरले त्यो भँगेरा झार्न सक्दिनँ भनेको के त हाम्रो बहसमा छैन। त्यो बेच्ने इच्छा परमेश्वरको चाहना छ भने हामीलाई पालेको गराएको त्यो पालेर दिने पनि चाहना परमेश्वरमा छ भने त्यो समाएर समाएर दिनको लागि पनि परमेश्वरको योजना हुन्छ। यो भन्न खोज्नु भएको छ। त्यसैले कसैले पनि आफ्नो बल मसँग छ, शक्ति मसँग छ, सामर्थ्य मसँग छ भनेर कसै पनि घमण्ड गर्नु हुँदैन। किनभने परमेश्वरले आज के त मेरो घरमा मैले पालेको यो जनावर चाहिँ मैले बेच्छु भन्दाखेरि त्यहाँ योजना छैन भने आज मलाई यति पैसा चाहिएको छ मैले यो गर्छु भन्दा पनि के त हाम्रो योजनामा त्यो हुँदैन। इच्छा जब परमेश्वरको इच्छा प्रकट हुन्छ, जब इच्छा उहाँको पर्छ, हामीलाई आवश्यकतामा घटी कमी पुऱ्याउनु पनि इच्छा उहाँको पर्छ भने हामीले हाम्रो अधिकारले हामीले गर्दै गरेको पालित गर्दै गरेको चिजवस्तु पनि हामीले बल्ल बेचेर हामीले आम्दानी गर्न सक्छौँ। त्यसैले परमेश्वरले भन्नुहुन्छ त्यो तिम्रो थोक र तिम्रो समझ तिम्रो विचारमा तिमी नहिँड, घमण्ड नगर, ती दुर्बल हुनेछन्, बलिया पनि दुर्बल हुनेछन् भन्नुभएको छ। ईश्वरलाई धन्यवाद गर्छु। म गुरु मसीह नाममा आज कतिपय शिक्षा वचन थोरै परमेश्वरले मेरो हृदयद्वारा अगुवाई गर्नुभयो, मेरो मुखलाई इस्तेमाल गर्दै यति नै शिक्षा वचनले हरेक सन्तान छोराछोरीको त्यो चिन्ता फिक्री होइन, परमेश्वरले भन्नुभएको छ यो चिन्ता फिक्रीको लागि राज्यमा आउनुभएको होइन मेरो सन्तान, चिन्ता फिक्री नगर, उडी जाने चरालाई हेर, के त तिनीहरूले न त बिउ नै छर्छन्, न त रोप्छन्, न त कटनी गर्छन्, न त भकालीनै बढ्छन्, तर उहाँले परमेश्वरको योजनामा इच्छामा चाहतमा उहाँलाई एक मुठी त के त जुटाइदिएकै हुनुहुन्छ। त्यसैले यही वचन स्मरण गर्नुहोला, आत्मामा राख्नुहोला। म पनि त यति परिवार यति पाल्नको लागि यस्तो समाज दिनुभएको छ, ममा यति शक्ति सामर्थ्य हात खुट्टा शरीर दिमाग दिनुभएको छ, त्यो सोच्दै परमेश्वरमा चाहिँ लिनुहोला। धन्यवाद पिता, आज म तपाईँले सम्पूर्ण जीवन सुम्पिनेछु। हजुरले मेरो जीवनमा कार्य गरिसक्नुभयो, मेरो घरमा, मेरो परिवारमा, अन्न अनाजमा, पशुपन्छी चौपाईमा, व्यापार बिजनेसमा, उन्नति प्रगतिमा र कलाहटमा पनि नचाहिने कुरालाई पाइतालाको धुलोमुनि पारिसक्नुभयो र चाहिने कुरा दिनको लागि छोइ चङ्गाई छुटकारा पठाएर पनि आशिष वर्षाइसक्नुभयो भन्दै ईश्वरलाई धन्यवाद गर्छु। म गुरु मसीह नाममा आज गुरुलाई संसारिक गर्दै ईश्वरको भरिपूर्ण आशिष भन्दै उहाँ तपाईँहरूबाट पनि ओझेल पर्न चाहेँ। ईश्वरलाई धन्यवाद गर्छु। म गुरु मसीह नाममा।
सर्वप्रथम त हाम्रो स्वर्गमा रहनुहुने महाकाली परमेश्वर पिताको लागि शिरभन्दा माथि हात राखेर अन्धकारको जीवनदेखि उज्यालो ज्योतिको बाटोमा हिँड्नुहुने हाम्रो प्रकाश सर सुशीला म्याम जहाँ हुनुहुन्छ उहाँको समस्त परिवारलाई परमेश्वरको अनगिन्ती आशिष रहिरहोस् भन्न चाहन्छु। र यहाँ जहाँ भए पनि मेरो उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यो विदेशको ठाउँमा पनि आफू एकदमै परमेश्वरको राज्यमा हिँडेर सम्पूर्ण आत्मीयजनहरूलाई पनि एकदमै सक्रिय भएर अगाडि बढेर परमेश्वरको राज्यलाई अगाडि बढाएर हामीलाई यो परमेश्वरको महिमा घर खोल्नुहुने हाम्रो सर म्याम समस्त परिवार समस्त परमेश्वरको आत्मीय जनहरूलाई म हृदयदेखि नै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद आत्मीयदेखि म येशूको नाममा। र समय धेरै छैन, समयको कारणले गर्दा म परमेश्वरले दिएको आशिष गवाई म छोटो सर्टकटमा भन्न चाहन्छु। आफूले मात्र टाइम दिएर हुँदैन, आफूभन्दा पछाडिको साथीहरूलाई पनि हेर्नुपर्छ। र गवाई त कति छ कति छ, परमेश्वरले दिएको जिन्दगी नै गवाई छ भन्दै जाँदा जति पनि परमेश्वरले दिएको आशिष गवाई एकदमै भनौँ भनौँ लाग्छ, जति समयले पनि हामीलाई पुग्दैन। र परमेश्वरले दिएको आशिष म छोटो सर्टकटमा भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद छ आत्मैदेखि म येशूको नाममा। र म विष्णुको तर्फदेखि र मेरो सत्सङ्ग हलको तर्फदेखि सम्पूर्ण आत्मीयजनहरूलाई मेरो हृदयदेखि उच्च सम्मान नमस्कार भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद छ आत्मैदेखि म येशूको नाममा। र म अस्ति आज एकदमै यो परमेश्वरको राज्यमा जुट्न नपाउँदा म नेपालदेखि नै परमेश्वरको राज्यमा एकदमै अगाडि बढ्दै हिँडेको थिएँ। र यस ठाउँमा आएर पनि मैले परमेश्वरको राज्यमा जुट्न नपाउँदा एकदमै म भोकाएर तिर्खाएर हिँडेको जस्तो एकदमै मनदेखि नै खल्लो भएको थियो। आज टिकटकको मार्फतबाट आत्मीय जनहरूसँग एकदमै परमेश्वरको महिमा उपस्थित हुँदा र परमेश्वरको काम गर्न पाउँदा म एकदमै हृदयदेखि नै खुसी छु। र सरहरूको पाइलामा पछ्याएर म एकदमै सिक्नेछु, सिकाउनेछु। ईश्वरलाई धन्यवाद छ आत्मीयदेखि म येशूको नाममा। र मेरो आइडी सकिएको थियो अनि मैले एकदमै परमेश्वरसँग मागिरहेको थिएँ र यहाँको नखोलेसँग आइडी आउँदो रहेछ। अनि मैले एकदमै परमेश्वरलाई मागिरहेको थिएँ। मेरो आइडी पनि एक्सपायर भएको थियो। आइडी एक्सपायर भएदेखि मेत्रोस खोल्न पनि अलिक गाह्रो हुँदो रहेछ। अनि मैले एकदमै परमेश्वरलाई मागिरहेको थिएँ। म पहिलोचोटि यो परमेश्वरको पवित्र मन्दिरमा उपस्थित हुँदा एकदमै म आइडी एक्सपायर भएको नै आएको थिएँ र परमेश्वर जान्नुहुन्छ केही पनि हुँदैन भनेर एकदमै परमेश्वरलाई मागेर आएको थिएँ। र परमेश्वर पिता एकदमै के कसरी हुन्छ के गरेर हुन्छ तपाईँले जसरी भए पनि मिलाउनुहोस् है भनेर परमेश्वरसँग एकदमै प्रार्थना गरेर मागिरहेको थिएँ। र म अर्को हप्ता आइडी लगाएर गएर नै म गवाई भन्नेछु भनेर एकदमै परमेश्वरसँग मागेको थिएँ र परमेश्वरले आइडी पनि ल्याइदिइसक्नुभयो। पितालाई धन्यवाद छ आत्मादेखि म येशूको नाममा। र परमेश्वरको काम गर्न पाउँदा र यस ठाउँमा परमेश्वरको एकदमै सम्पूर्ण जनहरूको गवाई भजन वचनहरू खान पाउँदा एकदमै खुसी लाग्छ। र आफूले पनि जानेको आफूले सिकेको कुराहरू उहाँहरूको गवाई वचनले नै एकदमै हाम्रो जीवनमा दबाई हुन्छ। सम्पूर्णले जति पनि गवाई वचन शिक्षाहरू दिनुहुन्छ एकदमै हृदयमा राखेर आफूलाई जहाँ दुःख कष्ट पर्छ त्यो गवाईलाई नै हामीले दबाई सम्झेर वचनलाई नै एकदमै बाँच्ने आधार गरेर शिक्षालाई नै हामीले सिक्नुपर्छ। ईश्वरलाई धन्यवाद छ आत्मैदेखि मसीह येशूको नाउँमा। र आजको गवाई यति नै भन्न चाहे र परमेश्वरले दिनुहुनेछ भोलिका दिनमा। म निरन्तर परमेश्वरको महिमामा उपस्थित भएर परमेश्वरले दिएको आशिषहरू निरन्तर भन्नेछु। परमेश्वरलाई धन्यवाद। र म बोल्दा कुनै त्रुटि भएको छ भने परमेश्वरसँग क्षमा माग्न चाहन्छु र हजुरहरूसँग पनि क्षमा माग्न चाहन्छु। र हजुरहरू माझबाट म बिदा चाहन चाहन्छु। ईश्वरलाई धन्यवाद छ आत्मैदेखि मसीह येशूको नाममा।